दशक लामो पर्खाइपछि नेपाल अमेरिका र वेस्ट इन्डिजमा भइरहेको टी20 विश्वकपमा केही महिना अघि मात्रै छनौट भएको थियो, त्यो पनि एसियाली क्षेत्र छनौटबाट। त्यसैकारण यो विश्वकपमा नेपाली धेरै समर्थकको आशा थियो नेपाल सुपर 8मा पुग्योस्, विश्वकपमा नेपालले प्रदर्शन राम्रो गरोस्, कम्तीमा पनि टेस्ट राष्ट्रलाई हराएर नेपालको शान, नेपाली क्रिकेट टिमको समर्थन, नेपाली फ्यानको जोसलाई अझै उत्प्रेरित गरोस्। यसको लागि नेपालको 10 वर्षको इतिहास र क्रिकेट टिमको विगत सम्झिन पर्छ। 10 वर्ष अघि बङ्गलादेशमा भएको टी20 विश्वकपमा नेपाल इतिहासमै पहिलो पटक छनौट भएको थियो। त्यो विश्वकपको क्वालिफिकेसन राउन्डमा नेपालले हङकङ विरुद्ध 80 रनको जित दर्ता गरेको थियो। नेपालभन्दा बलियो टोली अफगानिस्तान विरुद्ध पनि 9 रनको जित दर्ता गरिसकेपछि नेपाल अर्को चरणमा अर्थात् सुपर 10मा पुग्ने तीव्र इच्छामा थियो। तर क्वालिफिकेसन राउन्डकै अर्को चरणमा टेस्ट टोली बङ्गलादेशसँग पराजित भइसकेपछि पहिलो चरणबाट नै बाहिरिन पुग्यो। त्यसपछि नेपालले 2 वर्षमा फेरि विश्वकप खेल्ला भन्ने नेपाली समर्थकको आशा थियो, तर नेपालले विश्वकप खेल्न लामो समय पर्खिनु पर्यो। त्यो 2 वर्षमा नेपालले विश्वकप खेल्न सकेन, बरु नेपाल क्रिकेट सङ्घ नै निलम्बन भयो। निलम्बन भइसकेपछि नेपाली घरेलु क्रिकेट संरचना नै ध्वस्त भयो। नेपाली ग्रासरुट क्रिकेट टुर्नामेन्ट पनि हुन सकेन। त्यसै कारणले गर्दाखेरि नेपालको धेरै खेलाडी उत्पादनमा घाटा परेको थियो। फ्रेन्चाइज क्रिकेटले नेपाली क्रिकेट धानेका थिए। काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाभन्दा बाहिरका केही ठाउँहरूमा अन्तर्राष्ट्रिय खेलाडी समेत बोलाएर फ्रेन्चाइज क्रिकेट आयोजना भयो। फ्रेन्चाइज क्रिकेटको समयमा भएको ट्यालेन्ट हन्टबाट नै नेपाली खेलाडी खोज्ने गरिन्थ्यो। अन्तत 4 वर्षको निलम्बनपछि नेपाल क्रिकेट सङ्घ फुकुवा भयो र उसले ग्रासरुटका प्रतियोगिताहरू निरन्तर आयोजना गर्न थाल्यो। तर क्रिकेटका प्रतियोगिता निरन्तर आयोजना भइरहे पनि नेपाल क्रिकेट टिमबीच भएको गुट भनेर नेपाली क्रिकेट टिम आलोचना हुन थाल्यो। खेलाडीहरू विवादित छन् भनेर समाचारहरू आउन थाले र नेपाली फ्यानहरूले पनि त्यही विश्वास गर्न थाले। एक समय यस्तो हुन्थ्यो, नेपालको गेम हुन्थ्यो अथवा घरेलु टुर्नामेन्ट हुन्थ्यो, तर त्रिवी क्रिकेट मैदानमा दर्शक नै हुँदैन थिए। यसैबीच आयोजना भएको नेपाल टी20 लिगमा पनि दर्शकको खडेरी नै भयो। म्याच फिक्सिङ भएको अथवा स्पोर्ट फिक्सिङ भएको भनेर क्रिकेट खेलाडी र आयोजकको नै आलोचना भएको थियो। यद्यपि विभिन्न विवादका बावजुद नेपालमा क्रिकेट भइरह्यो र खराबको अवस्थाबाट गुज्रिरहेको नेपाली टिम एकाएक परिवर्तन भयो। त्यो परिवर्तनको नायक थिए भारतीय प्रशिक्षक मोन्टी देसाई। विक्रम सम्वत 2079मा मोन्टी देसाई प्रशिक्षकमा नियुक्त भइसकेपछि नेपाली क्रिकेट टिम अर्कै माहौलमा पुगिसकेको थियो। यसभन्दा अगाडिका प्रशिक्षक पुबुदु दासनायके र मनोज प्रभाकरले नेपाली टोलीलाई सम्हाल्न नसकेको अथवा नेपाली टिम एक गर्न सकेका थिएनन्। नेपाल क्रिकेट सङ्घले नेपाली टिमलाई एक गर्न नसकेकै कारण देखाउँदै तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ललाई पनि कप्तानबाट बर्खास्त गर्दै सन्दीप लामिछानेलाई नियुक्त गरेको थियो। तर सन्दीप लामिछानेको विभिन्न कारणले गर्दाखेरि उनी पनि कप्तानबाट बाहिर रहन पुगे। पछि रोहित पौडेल कप्तान भए। मोन्टी देसाई प्रशिक्षक भइसकेपछि नेपालले घरेलु मैदानमा लगातार 15 खेलसम्म जित हासिल गरेको थियो। विवादमा रहेको अथवा गुटमा रहेको भनिएको नेपाली क्रिकेट टिमलाई मोन्टी देसाईले यति राम्रो सपना देखाइदिए कि नेपाली क्रिकेट फेरि लयमा फर्कियो र लगातार उत्कृष्ट प्रदर्शन गर्न थाल्यो। क्रिकेट विश्वकप लिग 2मा नेपालले राम्रो प्रदर्शन गरिसकेपछि नेपाल फर्ममा फर्किएको थियो। त्यसपछि नेपालले गत नोभेम्बरमा भएको टी20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा स्थान हासिल गर्यो र आज नेपालले विश्वकपको यो यात्रालाई समाप्त गरेको छ।
जुन अहिले सर्ट टाइममा यो फ्यान कमाउनु भन्दा क्रिकेटलाई एकदमै राम्रो कुरा हो नि त। किनभने यो सर्ट टाइममा यत्तिकै सरकारको एउटा सुविधा भएको भए, खेलाडीहरूलाई एउटा सुविधा दिएको भए, प्रोभाइड दिएको भए, राम्रो ग्राउन्ड दिएको भए यो अहिले यो दुःख देख्नु पर्दैन थियो नि त। किनभने उनीहरूले अहिले साउथ अफ्रिकासँग खेलेदेखि अलिकति सिक्ने मौका पाए, अहिले बङ्गलादेशसँग राम्रो प्रतिस्पर्धा देखिएको छ। यत्तिको फिल्डिङ, यत्तिको बलिङ इन्टरनेसनल क्रिकेटमा एउटा राम्रै कुरा हो। यो त वर्ल्डमा चिनाएको हो नि त नेपाललाई, तर हाम्रो सरकारको कुनै पनि स्वामित्व छैन क्या यसमा। किन भन्दा अरू अरू प्लेइङमा सबैको गेम हेर्नलाई प्रधानमन्त्रीदेखिबाट राष्ट्रपति गएको हुन्छ।
हाम्रो वास्ता छैन सरकारलाई।
फिल्डिङमा पनि यस्तो हो क्या, हामी अनप्रेडिक्टेबल छौँ क्या। कुनै बेलामा हाम्रो खतरा टप नचको ब्याटिङ हुन्छ, कुनै बेलामा बलिङमा we lack, अनि फिल्डिङमा पनि त्यो अनप्रेडिक्टेबल छ होइन। सो सबै कुरामा चाहिँ हामीले अलिकति एक्स्ट्रा रन्सहरू नदिने होइन, हो त्यस्तो गर्नु चाहिँ सकिएला।
म चाहिँ आज अझै यो पानी पऱ्यो, त्यही भएर नै आज मान्छेहरू मैले कम देखिरहेको छु ग्राउन्डमा होइन। त्यो पानीले गर्दा हो। र जुन क्रेज छ त्यो चाहिँ क्रेज चाहिँ एकदम त्यो चाहिँ हाम्रो जुन हामीले देखिरहेको छौँ जुन टेस्ट नेसन जुन यो एसोसिएटमा छ, टेस्ट नेसन बाहेक एसोसिएटमा हामी एकदम त्यो फ्यान क्रेज एकदम धेरै छ क्या।
सो ओभरअल वर्ल्ड कप फर्केर हेर्दाखेरि चाहिँ अब नेदरल्यान्डसँग चाहिँ हामी चुकेकै हो, किनभने जुन टिमसँग हामी पहिला खेलेर जितिरहेको टिमसँग हार्नु नै वर्ल्ड कप स्टार्ट गर्दाखेरि अलि ब्याड साइडबाट स्टार्ट भयो होइन। अब साउथ अफ्रिकासँग it was never an easy game, आस पनि थिएन हामीसँग होइन। गेम गर्दै जाँदाखेरि आस पलाएको हो, तर लास्टमा it failed one run short होइन। अब बङ्गलादेश पनि पहिला 14मा हारेको टिम हो, तर आज जितिन्छ कि भन्ने आस थियो, तर ब्याटिङ यस्तै भइरहेछ।
त्योभन्दा अगाडिको श्रीलङ्काको पनि ड्र हुन पुग्यो, हामीलाई अब जे हुन्थ्यो बेस्ट हुन पनि सक्थ्यो। अस्ति गेममा पनि एक रनले हार्यो, त्यसलाई पनि क्यापिटलाइज गर्न सकेको भए आजको गेम नकआउट हुन्थ्यो, हामी सुपर एटमा जाने एकदमै चान्स थियो। अब गेम हो, अब स्वीकार्नै पर्छ हार भएपछि होइन।
अहिले पनि हाल चलिरहेको विश्वकपमा पनि नेपालले टेस्ट प्लेइङ नेसन जस्तै साउथ अफ्रिका, अहिले करेन्ट गेममा पनि बङ्गलादेशलाई राम्रै टक्कर दिइरहेको छ। ब्याटिङ अलिकति राम्रो चलिरहेको छैन र बलिङ केसमा नेपालले अहिलेको टेस्ट प्लेइङ नेसनको तुलनामा नै आफ्नो पर्फर्मेन्स दिइरहेको छ।
बलिङ एकदमै राम्रो, ब्याटिङमा चाहिँ अलिक इम्प्रुभमेन्ट गर्नुपर्छ, नत्र चाहिँ सबै राम्रो छ। अनि नेपाल जस्तो एसोसिएट टिमले यति राम्रो गर्नुमा चाहिँ इट्स एकदम के भन्ने कमेन्डेबल।
यो यात्राबाट नेपाली क्रिकेट टिमले धेरै कुरा सिकेको छ। नेपाली नेसनल टिममा भएका केही कमजोरीहरू सुधार गरेमा र ग्रासरुटमा भइरहेका प्रतियोगिताहरूलाई थप मजबुत भएमा नेपालले 2 वर्षपछि भारत र श्रीलङ्कामा हुने विश्वकप खेल्ने नेपाली समर्थकहरूको तीव्र विश्वास रहेको छ। अब हामी सबैलाई आशा छ नेपालले T20 विश्वकप खेल्न 10 वर्ष कुर्न नपरोस् र नेपाल चाँडै टेस्ट नेसन बनोस्। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।